आज चाहिँ हाम्रो घरमा सेतो लाउने, कमेरो लाउने। अनि यहाँनिर चाहिँ सेतो माटो रेडी छ, यसमा चाहिँ रातो माटो।
उनीहरू अब रमाइलो गरून्, अब 60 वर्ष पुगेपछि उनीहरू पनि यस्तै हो।
लु यसरी भर्याङमा चढेर पनि लाउनु पर्ने स्थिति आयो। यहाँ चाहिँ लिलाले रातो लाउँदैछन्। साथीहरू हाम्रो चाहिँ सेतो माटो पनि लगाइसक्यो, रातो माटो पनि लगाइसक्यो। अनि लास्टमा गोबर माटोले लिप्नुपर्छ, त्यही भएर मैले चाहिँ लिप्दैछु। लगाइसकियो रातो पनि सेतो पनि, अनि यसमा पनि लगाइसकियो। सेवा साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel Ranguna Rai vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो आजको नयाँ भ्लगमा। अनि साथीहरू म चाहिँ सन्चै छु, आशा छ हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। अनि साथीहरू आज चाहिँ हाम्रो पनि घरमा माटो लगाउनु पर्ने छ। हिजो तल्लो घरमा लगायौँ, आज चाहिँ हाम्रो घरमा लगाउनु पर्ने छ। आज चाहिँ हाम्रो घरमा सेतो लाउने, कमेरो लाउने। अनि यहाँनिर चाहिँ सेतो माटो रेडी छ, यसमा चाहिँ रातो माटो। यस्तो छ, सामान त लथालिङ्गै छ त। यहाँनिर चाहिँ लाउँदै हुनुहुन्छ। के भन्छ यो त माटो त भन्दैन नि, के भन्छ?
कमेरो भन न, कमेरो।
कमेरो हो यो?
पेन्ट भन, पेन्ट।
पेन्ट सर्ट सबै यहाँ हुँदैछ हाम्रो चाहिँ यहाँ घरभित्र। तर कति अँध्यारो हौ।
त्यो चाहिँ पुरै लाउँछौ पुरै लाउँछौ त्यो।
ए लाउनु पुरै। यता फेरि रातोले लिप्नुपर्छ। व्हाइट सिमेन्ट लाउँदैछौँ यहाँ चाहिँ। सेतो चाहिँ यो लाउनु पर्दो रहेछ, यस्तो हुँदो रहेछ। अनि यहाँ अलिकति ट्राई गरेको सेतो देख्छ रहेछ हौ, सुकेपछि देख्छ। यहाँ पुकुली चाहिँ यहाँ पर्दैछ, उसको दिदी उता पर्दैछ। अनि रातो चाहिँ यो लाउँदो रहेछन्। गेरु कि के भन्छ अरे यसको नाम पनि, रेड गेरु। रातो चाहिँ यो लाउनु पर्दो रहेछ। गरेको बिबिका
मुछेको।
यता हेरेर भन्ने, के गरेको,
मुछेको।
के मुछेको यो?
यो।
अनि नयाँ लुगा त अनि चुर्लोमा डुब्यो त।
फोहोर भइसक्यो।
कुखुरालाई पनि मेहन्दी लगाइदिने बेला भयो सेतो।
लगाइदिउँ।
दुइटा चाहिँ यहाँ माटो मुछ्दैछ, सेतो माटो।
यो लगाइदिउँ।
यता पनि रेडी हुँदैछ हाम्रो रातो माटो।
यता मनन जीवाले खाँदैछ।
सेतो त सेतै हुँदो रहेछ है। अघि यहाँ अलिकति ट्राई गरेको सेतै भएको छ।
यहाँ सेतो
दुइटा उठिहाल्यो अब आफ्नो काममा।
बदलमा हालेर त्यहाँबाट लक्ष्मीलाई
यो झ्यालमा चाहिँ अनि के लाउनु पर्ने अब, त्यत्तिकै टाटेर पाटे झ्याल ढोका चाहिँ
कालो लाउँदा हुन्छ के गर्नु।
ला राम्रो भएन है। यहाँ एकजना यताभित्र पनि लाउँदै हुनुहुन्छ,
केटाकेटी मेन मिस्त्री बनाऊ त आजको।
अनि
मुनि मुछ्ने दुईजना।
छेउनु भएको हाँस्दै।
लु यता पनि रेडी भयो हाम्रो घर चाहिँ
अब रेडी भयो।
सेतो।
घर लगे पर्छु लाएर।
दसैँ आउनु गाह्रो रहेछ।
गाह्रो छ, गाह्रो छ। दसैँमा
ए
काम गर्ने मान्छे हुँदैन, यसरी कमर पोत्ने मान्छे नै हुँदैन, अनि लाग्नु पर्यो नि यस्तो उमेरको मान्छेहरू।
मेन मिस्त्री त सिकेछ नि त यहाँ आज। मेन मिस्त्री सिकेछ।
त्यो त यहाँ घुमाइ त सकेँ मैले।
ल मार्बल मार्शल बुढेसकालमा गर्नु पर्यो यहाँ बाबालै काम। मार्बल र मार्शल कता हराए?
यही हो केटाहरू अब रमाइलो गरून्, अब 60 वर्ष पुगेपछि उनीहरू पनि यस्तै हो।
पृथ्वी गोलो छ, घुमेर आउँछ रे मार्बल। मेन चाहिँ मार्बललाई भन्नुपर्छ।
पृथ्वी गोल छ एक दिन
फुटबल जस्तै गोलो छ पृथ्वी, घुमेर आउँछ रे। अब यस्तै हो मार्बलको पालो पनि 60 वर्ष पुगेपछि।
अनलाइनमा रहेछ त्यो।
छैन
त्यो भिडियो बनाएर भिडियो हेर्नु सकेन होला नि।
भिडियोमा हेर्ने नि त भरे।
अब पैँचो लगाएर केटाहरूले राख्दैन, आफू पैँचो लगाएर राखेपछि भाले पर्व तिर्नु परिहाल्यो।
तिर्नै पर्यो है।
हिजो अनिल बाबु झरेर उँधो काम गरिआएको छ, अनि आउनु पर्यो उकालो। छोराहरू बरु बेडमा सुतेर बस्नु, आनन्दसँग लाइफ जिउन्, पछि मात्र थाहा पाउँछन्।
ला ला गाली पो भयो गाँठे भिडियोमा। यता चाहिँ अब साइनोले बाजे पढेर होला 60 नपुगी नै सुरु भयो होइन बाजे?
अलिकति थोरै क्या हो, हालेर बोल्नु। अलिकति हाल्नुपर्छ जस्तो लाग्यो मलाई त। के गर्नु भन्नु त,
सुकेपछि देख्छ क्या यो वाल्ला त नि सुकेपछि देखिरहेछ त।
अलिकति हाल्नुपर्छ। के भन्नु, म यहाँ अलिकति मोल्नु पऱ्यो भयो भने अलिक पातलो भयो जस्तो लाग्यो। म त्यसले भने नलाइदेऊ न मेरो पनि।
भित्र चाहिँ हाम्रो यस्तो भयो, सेतो जति लगाएर चाहिँ रातो लाउनु बाँकी छ मुनि मुनि। सुकेपछि सेतो देख्छ, अहिले यो अलि सुकेको छैन त्यही भएर कालो देखिरहेछ। लगभग सुकेपछि सेतै देख्ला। अनि यो सामान राख्ने चाहिँ पुरै कालो भइरहेछ घरभित्र त्यो धुवाले गर्दा। अनि यो चाहिँ हाम्रो पुरै पूजा गर्ने ठाउँ अरे, नयाँ मकै चढाउने, औँसी पूर्णिमा पितृहरूलाई खानेकुराहरू बुझाउने ठाउँ हो यो चाहिँ। देखाउनु चाहिँ मिल्छ मिल्दैन थियो, मलाई थाहा छैन, तर मैले देखाइदिएँ। यस्तो भयो, तर सुकेपछि राम्रो देख्ला कि यो पनि। यहाँ अनिलले चाहिँ रातो लाउँदै हुनुहुन्छ पुरा रेखी तानेर।
यता वल्लोपट्टि चाहिँ हाल्ने है,
पहिले चाहिँ डोरीले रेखी तान्नु पर्दछ, यसरी लगाउनु पर्दो रहेछ।
अनि यो होला त रात
सेतो हुन्छ, सेतो हुन्छ, त्यो वान एक छोरो मात्र लगा,
रेखी तानेपछि यसरी
सेतो भइहाल्छ।
रातो लाउने। ल यसरी भर्याङमा चढेर पनि लाउनु पर्ने स्थिति आयो।
त्यहाँभन्दा उँधो मात्रै लाउने।
यहाँ स्वाट्ट चोप्ने, ला झरी गयो। त चाहिँ लगाइसकेको सेतो पनि रातो पनि राम्रो देखेछ। अब यता लगाउँदै आउँदै हुनुहुन्छ, अनि यता बाँकी छ लगाउनलाई।
तिम्रो लाइनमा त जोड्छ नि त।
कि भित्तातिर भित्ता मेरो भित्तामा छ एउटा।
कसको छ भित्तामा चाहिँ हो, त्यही छिर्न दिएनन् किन अघि तपाईँले म त्यहाँ देखाएको अनि
अनि पानी ओसारी कोसारी गर्दैछ। पातलो भयो होला है कान्छी, नहाल।
पुऱ्याएर म भर्याङ पुऱ्याएर आएको होइन, अनि तपाईँ पनि सँगसँगै आएको।
मेरो अरू सदस्य छैन। अनि
होला
यो के हो, यसलाई के भन्छ?
भएको घरमा चाहिँ छिना दिँदैन भन्छ, अनि चौर र
हँ,
यो ऊ त्यो
के पल्लो त पल्लो ट्र्याक्टर बाटो हो।
फेभिकल
के जति हो,
के हो त? अनि फेभिकल भन्छ नि।
फेभिकल होइन, ऊ त्यो पर प्लस गर्ने ठाउँमा लगाएको जस्तो।
यहाँ चाहिँ हाम्रो धारा अनि सामान राख्ने चाङ हो। त्यसपछि यो चाहिँ बरन्डाको बरन्डा हो। यहाँ लगाएको सेतो रातो माटो। त्यसपछि यता चाहिँ किचन हो हाम्रो। अनि किचनमा पनि सेतो चाहिँ लगाइसकेको, अब रातो चाहिँ यहाँ लाउँदै हुनुहुन्छ अनिलले।
चिया आउँदैन किन?
नउम्लिने खालको चिया पकाएको छु मैले, त्यही भएर।
यो किचन हो, लथालिङ्गै भइरहेछ सामानहरू चाहिँ। अब बिस्तारै मिलाउँदै जानु पर्ला, मिल्दै जाला। अनि यहाँ मलाई चिया उम्लेन अरे, किन उम्लिन्छ, मैले नउम्लिने खालको चिया पकाएको छु, किनभने अघि नै मैले ग्यास निभाइसकेको छु चिया उम्लिन्छ भनेर।
घरले छिना दिइरहेको बर्की घरलाई
अनि के भएको हौ, बल्नु मान्दैन त ग्यास पनि।
त हिजो दिनभरि घुमेकै हो त।
अहिलेसम्म नि
यहाँ चिया पकाउँदैछु।
फोन गर्छ मलाई, सर्ट देखियो भन्छ र।
हाम्रो यहाँ टोइलेटमा पनि सेतो चाहिँ लगाइसक्नुभयो, मुनि मुनि रातो लाउनु बाँकी छ। यसरी र राम्रो लागेन हौ, यो के सुकेको छैन कि किन हो। यो तिन पाटा छ टोइलेटको चाहिँ बाँकी। रातो लाउनलाई चाहिँ सेतो चाहिँ लगाइसकेको। त सेतै देख्दैछ यता, यो सुकेर सेतो देखेछ, यता चाहिँ घामले गर्दा अलिक कालो देखेछ। परको अब मूल घर चाहिँ सकियो, त्यहाँ पनि रातो चाहिँ लाउनु बाँकी छ, सेतो सकियो। अनि अब यो घर पनि बाँकी छ, यो पनि सकियो। सुक्दै जाँदा अझ सेतो हुँदै गयो यता पनि। यहाँ चाहिँ रातो पनि लगाइसक्यो। ए उता लगाउनु बाँकी रहेछ रातो, फेरि उता पनि लगाउनु बाँकी रहेछ। यहाँ चाहिँ अब म तरकारी पकाउन लागेँ आगोमा।
के हेर्नु त हात पार्ने होइन रे।
यहाँ रातो लाउँदै हुनुहुन्छ।
म हालौँ
अब यो त भर्याङ बक्रिदिनु पर्छ होला है,
निला चाहिँ कसको कपडा धोएको?
उसकै धुको हौ नानीहरूको।
यहाँ रातो लाउनु पर्छ नि।
बिगिनेस यहाँ सार्दा
यहाँ लाउँदैछौँ हामीले
विक्रम
रातो सेतो रातो सेतो गर्दै
जाऊ बाटो तिमी जाँदा नि हुन्छ।
यहाँ बाँध्दै हुनुहुन्छ डोरी।
के लिएर बाजे?
होइन त लाउने हो क्या?
पानी जेठाले टेर्दैनन्।
ओ विक्रमेशमा यो त्यो लाउनु नपरे सिकेसर लाउनु कहाँ चुना लाउनु, कहाँ त्यो क्लासमा लाउनु, यस्तोमा त यो लाउनु।
अझै यताको घरमा पनि सेतो चाहिँ लगाइसक्यो, रातो चाहिँ लाउनु बाँकी छ। यहाँ टोइलेटमा पनि सेतो लगाइसक्यो, अब रातो लाउनु बाँकी छ। यसमा चाहिँ मिलाएर लाउँदै हुनुहुन्छ, रातो सेतो मिलाएर। त्यो पर पनि पुरानो घरमा मूल घरमा पनि सेतो चाहिँ लगाइसक्यो, रातो लाउनु बाँकी छ हाम्रो। म चाहिँ यहाँ तरकारी पनि पकाउँदैछु। अघि एकचोटि खाजा बनाएर खाइयो, अहिले तरकारी आगोमा। मैले चाहिँ यहाँ अचारको लागि यो रुख भिन्डा पनि पोलेर रेडी गरेँ। अब यसलाई बोक्रा फाल्ने, त्यसपछिबाट पिस्ने। यहाँ चाहिँ लिलाले रातो लाउँदैछन्, पुरा घोटी घोटी सेतो चाहिँ लगाइसकेको। अब यत्तिकै हो यहाँ धुवामा रातो लाउनु बाँकी छ। हाम्रो पल्लो घरमा पनि हिजो नै लगाइसक्नुभयो माटो। भाइ बहिनीहरू पर छन्, परबाट म्याडम आउँदै हुनुहुन्छ, ऊ पर गाडी पनि छ। पल्लो घरको चाहिँ हिजो लगाइसक्नु भएको, अब आज चाहिँ हाम्रो।
साथीहरू हाम्रो चाहिँ सेतो माटो पनि लगाइसक्यो, रातो माटो पनि लगाइसक्यो। अनि लास्टमा गोबर माटोले लिप्नुपर्छ, त्यही भएर मैले चाहिँ लिप्दैछु। अरू अब रातो सेतो चाहिँ लगाइसक्यो, अरूले लगाउनु भयो, अनि मैले चाहिँ यही लिप्ने मात्रै काम गरेँ लास्टमा, किनभने अब खाजासाजा खाना यताउता गर्दा मैले चाहिँ भ्याइनँ सेतो माटो र रातो माटो लगाउन चाहिँ, त्यही भएर अन्तिममा मैले चाहिँ लिपेँ।
आज चाहिँ हाम्रो घर अब रातो पनि लगाइसकियो, माटो सेतो पनि लगाइसक्यो, अनि मुनि पनि लिपिसकियो। यो त हाम्रो एउटा घर, अनि उता अनि यो टोइलेटमा पनि लगाइसक्यो, रातो पनि सेतो पनि। अनि यता यो घरमा पनि लगाइसक्यो।
अनि यो यता तल्लोपट्टि पनि सबै सकियो, रातो सेतो लगाएर। त्यस पछाडि यता अर्को घरको पनि सकियो, माथि माथि रातो मुनि सेतो लगायो। अनि यता सबै सकियो, घरभित्र पनि हाम्रो सकियो। तर बत्ती चकिलो छैन, त्यही भएर अँध्यारो देखिरहेछ। यहाँबाट माथि बरन्डापट्टि पनि सकियो, अब बरन्डातिर पनि यस्तो भयो। अनि किचनमा पनि ठिकै भयो भनौँ, अब यत्तिकै यो लागेको। त्यस पछाडिबाट यो चाहिँ माथि तलमाथिको भित्र हो। अनि भित्र पनि हामीले सबै सकियो, रातो पनि लगायो सेतो पनि लगायो। त्यस पछाडिबाट मुनि भुइँ पनि लिपिसकेँ मैले, सबै सकियो। अनि यो यता हाम्रो थुन्सेमा चाहिँ आलु छ। अनि यहाँ चाहिँ हाम्रो खोर्सानी र प्याज छ। प्याज त पलाइ पनि सक्यो, अनि खोर्सानी। अनि सबै सकेपछि चाहिँ हाम्रो यस्तो भयो। यो घरको चाहिँ तलमाथि हो, तलमाथिको भित्रपट्टि हो।
अब चाहिँ यहाँ हाम्रो रातो पनि लगाइसक्यो, सेतो पनि लगाइसक्यो, अनि लिपलाप पनि गरिसकियो। यहाँ टोइलेटमा पनि लगाइसकियो, रातो पनि सेतो पनि। अनि यसमा पनि लगाइसकियो। अनि त्यो मूल घरमा पनि लगाइसकियो सबै, रातो सेतो र लिपेर पनि सकियो।
साथीहरू, आजको लागि चाहिँ मेरो भिडियो यति नै। फेरि अर्को भिडियोमा भेट्नुपर्छ। अनि सबैजनाले चाहिँ मेरो भिडियोलाई हेरेर साथ सपोर्ट गरिदिनु होला। जसले हेर्नुभयो उहाँहरूको लागि धेरै धेरै धन्यवाद। अनि जसले हेर्नु भएको छैन उहाँहरूले चाहिँ सुरुदेखि अन्तिमसम्म मेरो भिडियो हेरेर like, comment, share and subscribe पनि गरिदिनु होला। साथै साइडमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनु होला भन्दै आजलाई चाहिँ मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। यति समय हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै bye bye everyone, good night all.